शेर्पाले यहाँ रोटी र रक्सी बेचेकै सेलरोटी। मेरो बाउले माछा चाख्लाग्दो हेर्दैछ क्या साथीहरू। कान्छी छोरीलाई आज देखाइहाल्यो, तोम्बा चाहिँ दिएन भने यसको ढाड खुस्काउनुपर्छ फेरि। अरू जाओस् जतासुकै जाओस्, तोम्बा चाहिँ खाइसक्नुपर्छ होइन। ए बाउ, अरू जे
लिनु खायो सर्वसारा।
ओरिजिनल छ।
A few moments later.
Everyone, स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा। सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि कहाँ कहाँदेखि चाहिँ मेरो भिडियोलाई हेरिराख्नु भएको छ त, यदि फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। कस्तो अल्छी लाग्छ भनेको अहिले भिडियो, आज मैले भिडियो बनाउनै बाध्य भयो कि बाध्यताले के भन्छ, म किन आज भिडियो बनाइराखेको छु भन्ने कुरा चाहिँ मेरो बाउआमा चाहिँ हर्क साम्पाङ श्रम सांस्कृतिक पार्क अनि ज्येष्ठ नागरिक पार्क चाहिँ बनिसकेको छ नि त। अनि त्यही भएर त्यहाँ चाहिँ मेरो बाउआमा फर्स्ट टाइम जानुभएको छैन। अनि मेरो बाउको चाहिँ बिमारी भएर झर्नुभएको छ धरान, अनि लानु आँटेको साथीहरू। अनि त्यही हो, मेरो बाउ यहाँ हेलो गरिदिनु त, आपा हेलो गर्नु त।
हेलो।
अनि आज चाहिँ क्याम्प लानु पर्यो भनेको मेरो बाउलाई, कहाँ डक्टर कुटिदियो अरे जनताले, मूर्ख जनता छ होइन। डक्टर पनि कुनै कुनै त कुच्याउनु माफिकै हुन्छ नि त साथीहरू होइन। त्यस्तो कस्तो बोलीहरू सुन्दाखेरि चाहिँ अनि कुच्याइदिएछ। अनि त्यही भएर आज चाहिँ बन्द अरे सबै। आमा हेलो गरिदिनु।
हेलो।
अनि मेरो बाउ र आमा चाहिँ जाँदैछौँ आज श्रम सांस्कृतिक पार्क घुम्नको लागि। हेलो गर्नु बेबी, हेलो गर्नु, हेलो गर्नु न।
निलिम खाया
नाच्नु बोलाउँदैछ ठुम्सी कि ठुम्सी भन्दै। नक्कली छोरीहरू पाउनु पनि साथीहरू यस्तै हो क्या। यो बाह्र पुतली छ क्या यो, फेरि यो चाहिँ फेरि माथि छ नि त यो। ओए नक्खर मौली, हेर्न यो कमको न छोराले तान्दैछ, ऊ नाच्नु छोडेको छैन साथीहरू। यसो साथीहरू ल हेर्दै जाउँ अब के कस्तो। बाबामा चाहिँ हिँड्नुभयो, जाउँ जाउँ लु। आमा बोलाउलु आमा। यहाँ चाहिँ हामी उकालो लाग्यौँ श्रम सांस्कृतिक पार्क, यो आरा धरान पार्कमा चाहिँ सुरुमा जानु पर्यो भनेर क्या साथीहरू। अनि कि म एउटा कुरा झस्स भन्नु मन लाग्यो, हिजो मलाई चतराबाट हामी आउँदाखेरि एउटा हर्क साम्पाङको विरोधी रहेछ, लास्टै उता के भन्छ बालेनको समर्थन हुनुहुँदो रहेछ। उहाँ चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो बाउहरूभन्दा अलिकति भाइ अङ्कल समानको हुनुहुन्थ्यो होइन। यस्तो नराम्रो गरी बोलेको क्या, कसरी बोलेको साथीहरू, यस्तो यत्रो यत्रो स्वरले। अनि के भन्छ झन् बुढाबुढी, हाम्रो बुढो बाउ बिमारी अनि आमा हुनुहुन्थ्यो नि त। अनि यस्तो ठुलो स्वरले अरे हर्क साम्पाङले के गरेको छ, के गरेको छ, त्यसले के गर्नु सकेको छ, पैसा खाएको छ अरे, दार्चुलामा पुल यति करोडको बनायो, यति लाख त्यसले खायो भन्ने यस्तो यस्तो शब्द भन्ने। अब त्यसरी भन्ने होइन नि त होइन। मलाई राजनीतिको बारेमा आर थाहा नपाए पनि म अलि त मैले जानेको बुझेको त मैले पनि भनेँ यताउति। अनि त्यति साह्रो त मान्छेलाई उयो भन्नु पनि हुँदैन नि त साथीहरू। हर्क साम्पाङले के बनायो, यत्रो बुढाबुढीलाई घुम्ने, हामी नेपालीहरूलाई घुम्ने पार्क बनाएको छ। यो मात्रै सुरुवात, अझै कति कति बनाइसक्नु भएको छ साथीहरू होइन। त्यसै कारणले मेरो बाबुआमालाई पनि यहाँ मैले लिएको छु घुम्न। अनि यहाँ शीतलमा पनि बस्नु हुँदैछ ऊ। लु जाऊँ, उ यहाँ माथि टिकट काट्नुपर्छ अनि जानुपर्छ। जाऊँ न, आउनु लु जाऊँ।
लिनु खायो सर्वसारा सासको कोसेली जिउमा भिजेको सारा ढाडमा पसिना सुकाए, ढाडमा पसिना सुकाए, सिमले छायामा बसी हरियालामो सास फेरेको, उमेर गइसक्यो अति।
नगर न जाने हो कि। आउनु, घाम थोरै छैन। लु सबै रम्बित हेर्नु आपा, हेर्नु कति राम्रो राम्रो छ, सबै उयोहरू छ। त्यो ढोल बजाउने हेर्नु लिम्बूहरूको यो के भन्छ चेप्रुङ ढोल हो आमा, आपा चेप्रुङ।
उहाँ हेर्नु हलो जुवा बोकेको ऊ। तपाईँ नै हो कि क्या हो बाउ नि?
ए भरि आउँदा नि तेलको उयोको बेला
जाऊँ न लु, हेर्दै जाऊँ, आउनु बिस्तारै।
ए होइन, यो कहिले गएको छ?
खै त्यो अनि बनाएको अनि सबैलाई देखाउनुको लागि पो बनाएको त, कहाँ त्यो बजाउनुको लागि बोलाएको त नि, ए बनाएको त नि।
भाइ बहिनी।
ऊ अब यसरी हिँड्नु, हेर्दै हेर्दै जानुपर्छ।
अर्को
अर्को साम्पाङले बनाएको,
बनाउनु चाहिँ लगाएको होला।
बनाउनु लगाएको। पहिला ऊ चतरादेखि भारी बोक्थ्यो नि ढाकार, भोजपुर मासतिर मासतिर सबै लेखबाट ढाकर बोक्थ्यौ नि। हो त्यस्तै बनाएको यो नुनको भारी र तेलको भारी हो आपा। ऊ
पल्लो चाहिँ के को बारे?
कराई डाडु पुन्यु सबै छ ऊ।
कराई त ओरिजिनल पो राखिदिएछ त नि।
ऊ हेर्नु त ऊ। कराई डाडु पुन्यु त ओरिजिनलै छ।
सुम्नीमा आफै
लुइसले ऊ सुम्नीमा आफै भन्दैछ क्या हो।
सुम्नीमा आफै लुइसको।
यहाँ पनि माथि ऊ कराई भाँडाहरू रहेछ ऊ, सबै बोकेको। घाम चाहिँ सानो छैन हौ साथीहरू, राम टठ्याएर। त्यहाँ गिटी कुट्दैछ ऊ। हजुर, ऊ यो सबै बस्ने ठाउँ बुढाबुढी मान्छेलाई। यता ऊ श्रम गर्ने उयो हर्कपात, ऊ के भन्छ बेल्चाहरू, पाइपहरू, ढुङ्गाहरू यसरी श्रम गर्नुपर्छ भनेर देखाएको छ। आहो घाम साह्रै टट्यो छ, कति शीतल भएको थियो र हिँडेको त। मर्गया डस्टबिन। बस्नुहुने एकछिन बस्नु यहाँ शीतलमा बस्नु। ए कति धेरै घाम बिचरा मेरो बाउ झन् नसक्ने माथि लिएको त घामै घाम हो साथीहरू। कस्तो मजाले धुम्मेको थियो अनि लिएको त कति धेरै यो घाम लागेको भनेर आज। अनि अलिकति घाम ओझिन्छ, मेरो बाउ दुई पाइला हिँड्छ, फेरि घाम लागिहाल्छ, घाम लागि त हाल्छ फेरि। अनि यो फुल त पहिला हाम्रो गाउँभरि हुन्थ्यो। चुचे हेर्न, यसलाई त के पो फुल भन्छ, कति धेरै हाम्रो घरमा। यो आराधरण पार्क चाहिँ प्रवेश गर्दैछौँ। यहाँ म मेरो बाउ छोरी हौँ हामी चाहिँ साथीहरू। अनि एउटा फुल फुल टिपौँ त टाढा भन्दा साथीहरू यस्तो छ। यहाँ हेर्नु त शेर्पा, यहाँ हेर्नु त आपा, शेर्पाले यहाँ रोटी र रक्सी बेचेकै, सेलरोटी। शेर्पेनी।
ए मजा मजा गाँची पो रहेछ माउराले।
मेरी आमा चाहिँ यहाँ माछा हेर्दैछ।
लाउ खोजी।
उको चाखा माछा
हो माछा आमा है आपा हुन्छ नि ल।
उको चामा गाँची हो र माउको सजे मुवा गाम होला।
माङ
होइन, कोही त खाने पनि होला।
होइन, खाने माछा नै हो क्या।
ऊ त्यो रातो चाहिँ सजाउने हो।
गर्ने साथीहरू यो खानु मिल्छ कि मिल्दैन यो माछा भनिदिनु पर्यो, यहाँ अनुसन्धान गरिदिनु पर्यो।
मछली जल की रानी है, जीवन उसका पानी है।
यहाँ रुखको फेदमा
वाउ फिस
कट्ने माछा
फिस अरे।
फिस कि फिस हौ लुइस।
लुइस, लुइस, वाउ फिस भनिदेऊ न।
वाउ।
ल
ठुल्ठुलो पोखरी त
वाउ भनिदेऊ।
मेरो बाउले माछा चाखलाग्दो हेर्दैछ क्या साथीहरू।
हो त्यो मलाई थाहा थियो।
मेरो जरा साथी छ। अँ अँ हजुर, देखेँ त नि हौ मैले,
लिम्दा लिम्दा नै जाला झ्याम्म बेच्न।
देखिसकेँ हौ मैले। आउनु, ऊ यहीँ छ त हौ, यहीँ छ।
जालले झ्याममा हान्नु
म अझ बुढी रहेछ, म यसमा
वाउ वाउ भनिदेऊ न। आउँछ आउँछ। नातिको छ नि माछा त।
उनीहरू माछै हेर्दैछ। मेरो बाउ चाहिँ, आपा तपाईँले यस्तो काट्नुभयो, काट्नु भएन पहिला?
काटेको
काट्नुभयो? या त आएन?
किन आउँदैन?
आउँछ नि अन्त।
बोको उयो चाहिँ उडोसिया बनेको मारेछ।
मलाई नकाट भन्दैछ नि। यहाँ छ जाँतो साथीहरू, सानोमा सानो पिनेको होइन जाँतो, कति मकै पिन्यो, यो ढिकीमा कुटेर कति खाइयो भन्ने कुरा त हामीलाई पो थाहा छ हौ साथीहरू, के गर्नु। यति यो ओख्ली नि आमा, ऊ छुम खाएको छुम, ढिकी छुम जाँतो। ए
ए म जम्मा बनाउँछु एउटा के पो साउवा डिस्टर्ब नगर्न त।
डिटी चाहिँ मगापा खाना तुम्बा चामागी। आहा
आमा खाना खुवाउन अलिकति के जाएँ।
मान्छे म खाच्ची लामा ओ बाउसरी युची नै बिस्तारै।
के टोम्बाङ के मोमो मको के मोमो चाट्ने बिसुको एक बारको जुनी त मागा पापडेमको ठाइङ्कामा ओर्नु गरिङ हो चामा चामा एमा किन खान त भिखारी नै।
ले हिँड्ने जाउँ लु। अब अझै तल्लो पार्क घुम्ने बाँकी छ तल्लो कस। ल साथीहरू, म कालो चस्मामा आइसकेँ। यहाँ फोटो भिडियो बनाउँदा बनाउँदा कालो माथि झन् कालो भइसक्यो साथीहरू। अनुहारको दागहरू जति छ त्यो सबै उत्रेर निस्किसक्यो साथीहरू।
के त आइसकेछ तेरो बाबु।
ल जाउँ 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 जाउँ। एउटा हाम्रो केटा यहाँ हराएको हराएकै छ साथीहरू। यो कति फन्को घुमिसक्यो भनेको यो केटा, यो यहाँ कति फन्को घुमिसक्यो साथीहरू। मलाई कुन चस्माले चाहिँ राम्रो देख्यो त नि, ल भनिदिनु पर्यो गाइजहरू। ल चेस चेस।
म बिर्सना तिमीले भिडियो बनाऊ।
यो नखर मौलीको फोटो क्यामेराम्यान भन्दा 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 साथीहरू, म जहाँ गए पनि म फुलटी पनि पाइँदैन।
ओइ फुलटिप्नी पाउँछ पाउँदैन?
म जहाँ गए पनि म फोटो चाहिँ धेरै खिच्दिनँ नि त, अनि मान्छेहरूको क्यामेराम्यान चाहिँ मै हुन्छु क्या साथीहरू।
10 बजे फुल, ओइ 10 बजे फुल।
किनभने म
अरूले के भन्छ यो फुललाई थाहा छैन, हामी चाहिँ 10 बजे फुल भन्छौँ है।
10 बजे फुलै हो त्यसको नाम। जम्लु
त मोडलको पनि देखाइदे। यसो हिँड नि खोइ।
देखिएन सब अलिक मोडलको देखिएन सब। यत्रो ठुलो तोम्बा तान्ने अरे। अब तोम्बा चाहिँ छ कि छैन, कान्छी छोरीले आश देखाइहाल्यो होइन आपा, कान्छी छोरीले आश देखाइहाल्यो। तोम्बा चाहिँ दिएन भने यसको ढाड खुस्काउनुपर्छ फेरि। आमा चाहिँ मोमो चबाउने अरे। सक्दिनँ म साथीहरू, सक्दिनँ है। एउटा लट्ठीको सहारामा हिँड्दैछ अनि एउटा तोम्बा तान्नु भन्दा मेरो बाउलाई 3टा लट्ठी चाहिन्छ होला त। कान्छी छोरीले भनेको साथीहरू, तोम्बा चाहिँ खानु खानु पाउँछ, तोम्बा यत्रो पाउँछ बाउ, बरु म बोकेर घर पुऱ्याउँछु भनेर भनेको थिएँ मेरो बाउलाई नि। जहाँ हावा चल्छ अलिक त्यहीँ।
पछाडि
ल बसौँ बसौँ बसौँ। बाउको लडाउने तोम्बा त आयो त हौ बाउ।
यहाँ बसी बसी गर नि त, अनि खोलिदिन्छु। यहाँ बसी गर नि दिन्छु।
तोम्बा भिजेको छैन अरे तर साथीहरू, तोम्बा चाहिँ कस्तो छ नि, कस्तो छ नि है, भिजेको छैन, भर्खरै भिजाएको होला, तान्नु नि। मिठो छ, गिजा उन्ला नि फेरि।
यो तोम्बाको पानी।
माथि नै राख्नु, माथि माथि हुन्छ।
गिजा उनलाई नि बाउ फेरि तिखो छ नि त्यसो चुस्ने त।
त्यसो हुन्छ।
ल मेरो लागि चाहिँ यो आयो साथीहरू, यो खानु पऱ्यो। म चाहिँ भोक लाग्दैछ, के गर्नु, खानु हुँदैन। खाएर मेरो बाउ अलिक सास आयो।
आदिसम्म
अब दुईजना मोमो कुर्नु हुँदैछ साथीहरू। मेरो चाहिँ एकछिन फोन चार्ज लाउनु पऱ्यो है। अनि यो चाहिँ हाम्रो घरमा छोरी छ, छोरीको लागि प्याकिङ हो साथीहरू। मेरो बाउले चाहिँ एउटा अन्डा, नुन अनि तोम्बा चाहिँ गइसक्यो।
गाडीको त्यहाँबाट
जे होस् मेरो बाउको अब सिलाइन पसेपछि खडा हुन्छ कि।
खासमा भाउलाई त भातको कमी भएको, खासै हस्पिटलको कमी त होइन नि। यसो खाँदखुँद गरेर भात चाहिँ खानु होला।
हस्पिटलको कमी होइन, भातको कमी भएको अरे। ल बाउ भातै खाउँला, अब भात खानु बल गरौँ ल। अँ हो, खानुबाट भरेदेखि त मासु र भात के को मासु खानुहुने भन्नु त?
माछा खाने।
माछा? माछा खाने भने ल्याइदिन्छौँ साँच्ची। खाने माछा र भात खाने भने नरम खालको भात पकाएर माछा पकाइदिन्छौँ ल।
किन बाँकी
कि यहाँ हर्क साम्पाङ पार्कको लगौँ त चोरेर, दुइटो जति यत्रो यत्रो दुइटो जति भयो भने त पुग्छ तपाईँलाई।
दुइटो एउटाको पुच्छरै भए पनि छेर पारेर झोल लगाइदिए पनि पुग्छ, त्यो सुँगेर भए पनि खाने होइन मासु।
आया।
बुढा त्यो बुढा चित्त नम्बर चित्त पञ्च भन्छ बेला अनि त्यो गोजीमा लगाएर जान्छ। अनि भात
अनि भात सुँग्दै खान्छ?
भात स्वाङ्गम भात खान्छ कम। अनि चित्त फेरि चित्त त्यो भात एक थाल दुई थाल पो खान्छ त्यो बुढो त।
अँ अँ।
अर्को खालको पानी खान्छ, अनि माछा सुन्छ।
पर्दैन।
अन्त सित्रा त अरे त। लु 1000मा हाम्रो ठ्याक्कै 50 रुपियाँ फिर्ता आएको छ साथीहरू। यी 1000 रुपियाँमा 1000 रुपियाँ खाइसकेको छ सबैजनाले। ल है साथीहरू, अब चाहिँ हामी जानुपर्छ है आपा। कति तपाईँ तोम्बा सकिन आँट्यो कि छैन?
सकिन्छ।
सकिएको छैन? ए बोकेर घर जाउँ त अब।
नदीबाट लानु हुँदैन।
आमामा नजिक त लानुहुन्थ्यो त नि अरे यो चाहिँ।
त्यो चप्पलमा कहाँ छ?
मिठो छ?
ठिकै छ।
ए लु लु खानु खानु बिस्तारै। अरू जाओ जतासुकै जाओस्, तोम्बा चाहिँ खाइसक्नुपर्छ होइन? ए बाउ, अरू जेसुकै होस् तोम्बा चाहिँ खाइसक्नु पर्ने हुन्छ। आया मार्छ हौ।
त्यो पैसा दियो।
तोम्बा तेर्सो पारेर मान्छेहरू कति पुगिसक्यो दुईजना, बाउ तोम्बा तेर्सो पारेर तान्दैछ घुट्टी। जेसुकै होस् खानेकुरा चाहिँ छोड्नु भएन क्या साथीहरू, पैसा पऱ्यो भने त पैसा, त्यही हो क्या पैसा। लु जाऊँ लु, निस्किनु लु। यहाँ पनि घुम्यो। यो के हो नामै थाहा भएन, लु कमेन्ट गर्नु होला। के अरे आमा यसको नाम थाहा भएन, के हो त नि?
पूर्णिमा र
त्यो योमा त होइन।
होइन।
होइन, लिम्बुनी दिदी र रङ्गी दिदी पो भनिन्छ हौ यो त।
ए होला होला
माइत गएको अरे कसरी बोकेर।
हो। लिम्बुनी र
यता लिम्बुनी होला, उता राईनी। यता लिम्बू होला, उता राई होला। होइन, लिम्बू लिम्बू सिलाङ। लिम्बुनी लिम्बू।
अँ सिलाम सागमा रहेछ।
तर उयो याखाहरूले पनि त बोक्दो रहेछ नि।
आमामा घामले के घुमिसक्नु छैन साथीहरू, सबैतिर नभ्याइकन हामी चाहिँ लाग्यौँ। ऊ त्यहाँ माथि माछा छ डिङ्गुर, अब होस् ल घाम लाग्दैछ।
अब
अँ फड्को जान्छ बुढाबुढी मान्छे। अँ वा कति राम्रो फुल हौ यो, कति राम्रो फुल।
दानाको बेच्नु
अँ रुद्राक्ष। अँ अँ
सेतोको बाह्र बाबा बाबा ओ बाबा।
बुवा जम्मै मन पर्यो आपा? कस्तो छ आपा आमालाई?
राम्रो
राम्रो लाग्यो?
राम्रो त फेरि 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 फेरि
ए अब शीतल भएको भए झन् मिठो हुन्थ्यो नि। ए यो घामले गर्दाखेरि क्या।
घामले गर्दाखेरि त
तपाईँको टोपी ल्याउनु भएको थियो होइन? टोपी।
गोजीमा छ
ए फेरि फेरि आउनु नआउनु पछि
आउनुपर्छ।
आउनुपर्छ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ यो पार्कमा निस्केर अन्तिम पार्कमा घुमिसकेर निस्केर चाहिँ रेस्ट गरिरहेको छौँ। यहाँ हाम्रो गाडी बोलाएको छौँ नि त, अनि गाडी पर्खेर बसिरहेको छौँ। यहाँ मेरो बाउ बहिनी, यहाँ छ हाम्रो आमै, आमा सुत्नु नपाएर छटपटिँदैछ साथीहरू। अनि ल आजको भिडियो चाहिँ यति नै, घुम्यो सुम्यो। यो त एकैछिनमा घुमिसक्यो क्या यो पार्क त साथीहरू। खाजासाजा खाएर सबैको पेट ढडिहाल्यो। त्यसपछि त घाम पनि झन् चड्क्यो झन् चड्क्यो। अनि त्यही माथि अल्छी लाग्यो क्या, अब गएर सुत्ने पो फ्रेस भएर साथीहरू। र आजको भिडियो चाहिँ यति नै हो साथीहरू, यति नै ल। Thanks for watching, bye bye. आपा आपा बाई गर्नु त, टाटा गर्नु न,
टाटा।
राखेँ ल भन्नु न, राखेँ ल फोन भन्नु न।
ल।
धेरै बोल्नु लाउनु हुँदैन क्या, बिमारी हुनुहुन्छ अब। ल bye bye, thanks for watching.